हामी कानुन कसरी निर्माण गर्ने, कानुनलाई उपयुक्त कानुन कसरी बनाउने, त्यसै सन्दर्भमा छिटो छरितो ढङ्गले कानुन बनाउने, छिटो छरितो ढङ्गले काम अगाडि बढाउने सन्दर्भमा छ। केही मान्छेले आफैले हिजो मसौदा गरेका हुन् कानुन, मसँगै बसेर मसौदा गरेका हुन् हिजो। अहिले यो सामाजिक सञ्जालको विषयमा जो हल्ला गर्ने, चर्का कुरा गर्ने, विरोध गरेर उफ्रिने पार्टीहरू छन्, ती संसदमा भएका पार्टी, खास गरी माओवादी लगायतका, हामीसँगै बसेर बनाएका हुन्। अनि टिकटकमा प्रतिबन्धै लगाएका हुन्। अहिले बहुत हिमायती निस्किएका छन्, फेरि बोल्न त पाउनुपर्छ नि, जे पनि बोल्न पाउनुपर्छ भनेर उफ्रिएका छन्। टिकटकलाई किन प्रतिबन्ध लाग्यो त त्यति बेला? जे पनि बोल्न पाउनुपर्छ भने। जे पनि बोल्न होइन, ठिक कुरा बोल्नुपर्छ, ठिक कुरा बोल्ने अभ्यास गर्नुपर्छ। देशको विरुद्ध बोल्ने, शान्ति सुरक्षा अमन चैन खलबल्याउन खोज्ने, चिन्दै नचिनेको, जान्दै नजानेका ठाउँमा गएर त्यहाँ मान्छेहरूलाई सामाजिक सद्भाव बिगार्ने गरी भड्काउनका लागि दौडधुप गर्ने, चिन्नु नजान्नु, जहाँ कोही एकजना चिनेको मान्छे छैन त्यस्ता ठाउँमा गएर भड्काउन खोज्ने र जथाभावी बोल्ने प्रवृत्ति त्यस्ता चलेका छन्। कुनै वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता कुनैमा कुनै प्रकारको बन्देज लगाइने छैन। हामी त बोल्न नपाएको समाजबाट आएका हौँ नि, बोल्न नपाएको समाजका विरुद्ध लडेर आएका हौँ, अधिकारका लागि लडेर आएका हौँ। त्यसकारण कसैका पनि अधिकार मिच्न पाइँदैन, मिचिँदैन। हामीले बनाउने कुनै कानुनले कसैको अधिकार मिचिँदैन। आफ्नो अधिकार प्रयोग गर्न जसले पनि पाउँछ, तर मैले आफ्नो अधिकार प्रयोग गर्दा म बाटो हिँड्न पाउँछु म बाटो हिँड्न, तर तिमी हिँड्न पाउँदैनौ भनेर अर्कालाई धक्कामुक्का गर्ने, अर्कालाई हिँड्न नदिने, त्यो चाहिँ गर्न पाइँदैन। फेरि म पनि हिँड्छु, तपाईँ पनि हिँड्नुहोस्। सबैको बाटो हुनुपर्छ, सबैलाई अधिकार छ। म पनि सम्मान खोज्छु, तपाईँलाई पनि सम्मान गर्छु। सम्मानित जीवन सबैले बाँच्न पाउनुपर्छ। हुँदै नभएका झुटा कुरा, झुटा अफवाह फैलाएर हिँड्नेहरू कहिल्यै पनि कुनै स्पष्टीकरणले कहिल्यै चित्त नबुझ्ने। अनि यति पैसा फलाना ठाउँमा राखेको छ, 32 अरब राखेको छ कम्बोडियामा। त्यो 32 अरब कम्बोडियामा राखेर के गर्ने? म आफै 10 पल्ट कमसेकम अपरेसन गरे मान्छे, मान्छेको जिन्दगीको कहिल्यै ठेगान हुँदैन, पुक्लुक्क मऱ्यो भने। अनि भ्रष्टाचार मैले नेपालमा गर्ने, नेपाली जनताको पैसा लुट्ने, कम्बोडियामा लगेर अर्कालाई खुवाउने, त्यो खालको मूर्खता मैले गर्छु। त्यसो भएर म रिपिटेडली भनिराखेको छु, भ्रष्टाचार म गर्दिनँ, म गर्न दिन्न, अरूलाई पनि गर्न दिन्न। मान्छेलाई पिर परेको छ, मान्छे आत्तिएका छन्, अनि झुटा अफवाह फैलाएका छन्। स्विजरल्यान्डको ब्याङ्कमा राखेको छ अरे, के गर्न राख्ने स्विजरल्यान्डको ब्याङ्क? स्विजरल्यान्डको ब्याङ्कमा किनेर पैसा राखेर के म जेट किनेर उडाउँछु यहाँ? के गर्छु यहाँ? एउटा रोटी र अलिकति तरकारी खान्छु, एउटा रोटी र अलिकति दाल खान्छु। हिजो बेलुका मैले अलिकति मकै र अलिकति तरकारी थोरै खाएको थिएँ। मेरो खाना त्यति सिम्पल हुन्छ। तपाईँहरू कोही पनि गएर, फेरि म किचनमा बसेर प्राय एक्लै खान्न, साथीहरूको बिचमा बसेर कुरा गर्दै खाने हो, किन मसँग समय नै हुँदैन एक्लै खाने, कुरा गर्दै खाने हो सधैँ। खुल्ला हुन्छ मेरो खाना पनि, सबै कुरा। मेरो बेडरुममा मान्छेहरू पुग्छ, खुल्ला हुन्छ त्यो, मान्छेहरू गइरहेका हुन्छ, कुनै लुकाएको केही पनि छैन, लुकाउने कुरा केही पनि छैन। अनि अनेक प्रकारका हल्ला चलाउँछन्।
हो, त्यस्तो कुरामा जवाफदेही हुनुपर्दछ। जे पनि बोल्ने, जेसुकै पनि भ्रम फिजाउने, अनर्गल कुरा गर्ने, अपमान गर्ने, दुर्वाच्य बोल्ने हाम्रो सभ्यता त्यो होइन, हाम्रो सामाजिक सभ्यता त्यो होइन। हामी एउटा सभ्य समाजका नागरिक हौँ। अहिले हाम्रा पुर्खाहरूले हजारौँ वर्ष लाएर विकसित गरेको सभ्यता अहिले आएर हामीलाई भत्काउने अधिकार छैन। हामीले भत्काउनु हुँदैन हाम्रो सभ्यता। हामी सभ्य समाजका मान्छे हौँ। हाम्रो भाषामा यहाँ त सिकेर बालाई पनि तिमी, हजुरबालाई पनि तिमी, छोरालाई पनि तिमी, नातिलाई पनि तिमी, दाइलाई पनि तिमी, भाउजूलाई पनि तिमी, आमालाई पनि तिमी, दाइलाई पनि तिमी, भाइलाई पनि तिमी, अङ्ग्रेजीबाट सिकेर नेपाली भाषामा त्यस्तो तिमी तिमी होइन। नेपाली भाषामा सानालाई तिमी भनिया हुन्छ, आफूभन्दा अलिक सानाहरूलाई तिमी भनिया हुन्छ, ठुलालाई तपाईँ भनिया हुन्छ, साह्रै मान्नु पऱ्यो भने हजुरसम्म भनिया हुन्छ। हाम्रो एउटा समय थियो बक्सियो सेक्सियसको, अहिले पनि अलिकति कुल घरानामा चल्छ। अब हामी आम नेपालीले कता बक्सियो सिक्न जाने, तपाईँ तपाईँ भने भइहाल्छ। आम नागरिकको भाषा त्यही हो। तर हाम्रो मर्यादित भाषा छ। बाउलाई बोल्दा ए बाउ यता आऊ त भनेर भनिँदैन, ओ ड्याड कम here भने जस्तो होइन हाम्रो भाषा। बुवाज्यू यता आउनुहुन्छ कि, एउटा मर्यादा साथ बोलिन्छ। बाबु यहाँ आऊ भनिन्छ, नानु यहाँ आऊ भनिन्छ। एउटा सभ्यता छ, स्नेह झल्किन्छ त्यो भाषामा। ठाडो टर्रो मात्रै हुँदैन हाम्रो भाषा। अब लेख्न सिकाए, अहिले कस्तो लेखिन्छ अखबारमा हेर्नुहोस् त, राष्ट्रपति रामचन्द्र पौडेलले यसो भने, राष्ट्रपति रामचन्द्र पौडेलले यसो भन्नुभयो भन्न सकिँदैन। कति ठुलो पोलिटिक्स पऱ्यो होला, यसो भने, राष्ट्रपतिले यसो भने, उपराष्ट्रपतिले यसो भने भने। यो हाम्रो भाषा, हाम्रो सभ्यता होइन। राष्ट्रपतिलाई भेट्दाखेरि हामी राष्ट्रपति कस्तो छ तिमीलाई भन्छौँ त? भन्दैनौँ नि। सम्माननीयज्यू हजुरलाई कस्तो छ, यो हाम्रो भाषा। त्यही भाषा अनि छाप्नु पर्यो भने, त्यही भाषा भिडियोमा बोल्न पर्यो भने सभ्यतापूर्वक बोले हुन्न। राष्ट्रपतिले यसो भने, यो हाम्रो भाषै होइन। हामीले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो तरिका त्यसलाई कायम राख्नुपर्छ भन्छु। हाम्रो भेष, हाम्रो भूषा, हाम्रो संस्कृति आदि इत्यादि भनेको त्यही हो। हाम्रा कलाहरू भनेको त्यो हो। हामी अलिकति आर्थिक रूपमा पछाडि परेका छौँ। अब आर्थिक रूपमा हामी पछाडि पर्दैनौँ, हामी अगाडि बढ्छौँ, अगाडि बढाइन्छ। यो मैले सधैँ भन्दै आएको छु, यो अत्यन्त विद्वान पुर्खाहरूको देश हो। हामीसँग ती पुर्खाहरूको जिन छ। हाम्रो देश जस्तो उर्वर देश अन्यत्र कहीँ पाइँदैन। तर हामी त्यो उर्वरतालाई समाप्त पार्दैछौँ, हाम्रो माटोलाई बिमारी पार्दैछौँ, हाम्रो पानीलाई प्रदूषित गर्दैछौँ, हाम्रो हावालाई प्रदूषित गर्दैछौँ। हाम्रो उत्पादनले होइन, हामी आफू मल बनाउँदैनौँ, अर्काकोमा बनेर आएको रासायनिक मल राखी राखिकन हामी माटो बिमारी बनाउँछौँ र मरुभूमिकरणतर्फ लान्छौँ। त्यस माटोबाट बगेर गएको रासायनिक मल समेत, कीटनाशक समेत बगेर गएको पानी त्यो पनि प्रदूषित हुन्छ। एकैचोटि व्हेल माछाहरूले समुद्रको किनारमा आत्महत्या कसरी गरे होला, किन गरे होला? व्हेल माछाहरूले वातावरण त्यसरी बिग्रिएको छ। तिनीहरू त कुरा गर्न जान्दैनन्, सल्लाह गर्न जान्दैनन्, तर पानीबाट निस्किएर सास फेर्न सकेनन्, आँखा हेर्न सकेनन् पोलेर, सास फेर्न सकेनन् बाहिर थुतुनो निकालेर। माछा पानीभित्रै सास फेर्ने, पानीबाटै अक्सिजन लिने माछाहरूले अक्सिजन प्राप्त गर्न सकेनन्, प्रदूषित भयो। त्यसकारण माछाहरू मर्न थाले, व्हेल माछाहरूले आत्महत्या गरे। यस जमानालाई हामीले सपार्नु छ, देशलाई समृद्धिको बाटोमा लानु छ। समृद्धिको बाटोमा लाने ड्राइभरहरू तपाईँहरू। आज एउटा सिद्धहस्त इकोनोमिक ड्राइभर, सिद्धहस्त ड्राइभरको बारेमा तपाईँहरूले पुस्तक रचना गरेर लोकार्पित गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। वास्तवमा इकोनोमीलाई ड्राइभ गर्न प्राइभेट सेक्टरको महत्त्वपूर्ण हात छ र त्यो प्राइभेट सेक्टरलाई च्याम्बरको अध्यक्षको हिसाबले पनि, व्यवसायीको हिसाबले पनि र एउटा मेन्टरको हिसाबले, उत्प्रेरकको हिसाबले पनि राजेश काजी श्रेष्ठको भूमिका असाधारण छ। यी सबै क्षेत्रहरूबाट अर्थतन्त्रले ड्राइभ गर्नु पर्यो अनि हामीले अरू चिज गर्न सक्छौँ। अर्थतन्त्रले ड्राइभ गर्नका लागि उद्योग, कृषि, व्यापार, पर्यटन सेवाका क्षेत्रहरू, पूर्वाधार निर्माण, बाटाघाटा, पुल पुलेसा, हवाई यातायात, हवाई एयरपोर्टहरू लगायतका इलेक्ट्रिसिटी, सञ्चार क्षेत्र। हामीले 77 जिल्लामा 4G सेवा पुर्याएका छौँ। 77 जिल्लालाई मोटरले छुवाएका छौँ। अहिले 77 जिल्लाका सदरमुकामहरूमा मोटर गाडी पुगेको छ। यो सफलता हामीले प्राप्त गरेका छौँ र अधिकांश जिल्लाहरूमा, पहाडी जिल्लाहरूमा त्यहाँ त पालिका पालिका, वडा वडा, टोल टोलसम्म बाटो पुगेको छ, कच्चै किन नहोस्। अरू केबल कारहरू छन्। हामीले ऱ्याफ्टिङ सुरु गरेका छौँ। अब सुनसरीबाट 11 मिनटमा भोजपुर पुगिन्छ स्टिमरमा। पानी जहाजका कुरा गर्दा मलाई धेरैले मजाक उडाए। पानीमा साना साना कागजका जहाज बनाएर बाल्टीमा पानी राखेर डुबाएर केपी ओलीको पानी जहाज भनेर पनि देखाए। अहिले यता अघिल्लो रोको पल्लो छेउमा बस्ने साथीले बनाउँदै चलाउँदै चलाइराख्नु भएको छ। नेपालका कन्टेनरहरू नेपाली ध्वजा राखेर कन्टेनर चलाइराख्नु भएको छ। त्यही प्रेरणाले गण्डकीमा चलेको छ स्टिमर, त्यो चाहिँ रिक्रिएसनका लागि। कोशीमा चलेको छ स्टिमर, त्यो चाहिँ यातायात प्रयोजनका लागि समेत, फ्रेटलाई पनि प्रयोग हुन्छ। त्यो 7 घन्टा लाग्ने भोजपुर 11 मिनटमा पुगिन्छ। यो सानो परिवर्तन होइन। कतिपय मान्छेहरूले भन्ने गरेका छन् व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। तर अवस्था परिवर्तन नभएको भए काठमाडौँ यस्तै थियो। म 2027 सालमा पहिलोपल्ट काठमाडौँ आएको थिएँ, 3-4 दिन बसेर हेरेको थिएँ। काठमाडौँमा के के थियो मलाई अहिले पनि सम्झना छ। धरहरा थियो, रानी पोखरी थियो, घन्टाघर थियो, राजदरबार थियो, सिंहदरबार थियो, रक्तकाली थियो, भेडासिंह थियो, बाङ्गेमुढा थियो, असन थियो, इन्द्रचोक थियो, बसन्तपुर थियो, हनुमान ढोका थियो, जगन्नाथ देवल थियो। अलिक पछि 30 सालमा मलाई ल्याएपछि थाहा भयो जगन्नाथ देवलकै छेउमा मेरा लागि पनि एउटा घर बनाइदिएर रहेछ। 7 वर्ष त्यहाँ बसेँ म। जे होस्, बानेश्वर खाली थियो, नयाँ बानेश्वर खाली थियो। नयाँ बानेश्वरको तलतिर बुद्धनगर भनेको त नर्कट घाटी थियो। काठमाडौँमा मजाले बेलुका स्याल कराउँथे। अस्तिसम्म बालुवाटारमा पनि त्यही हालत थियो। बेलुका साँझ परेपछि छेउमा स्याल कराउन थाल्थे।
अहिले काठमाडौँ फेरिएको छ, काठमाडौँमा मेलम्चीको पानी आएको छ, काठमाडौँमा चक्रपथ बनेको छ। चक्रपथमा म जेलबाट छुटेपछि 44 सालमा मैले गाडी ड्राइभिङ बिर्सेँ कि भनेर यसो चलाइहेर्थेँ। सिङ्गल लेनको बाटो थियो, एउटा साथीको गाडी चलाउँदा मैले 26 मिनटमा एक सर्कल लगाएर त्यहीँ ल्याइपुर्याएको थिएँ। सिङ्गल लेनको बाटो हुँदा पनि खाली थियो। अहिले यति चौडा सडक बनेका छन्, हेर्नुहोस् त ट्राफिक कस्तो जाम छ। यत्रो बिग्ने गाडी अवस्था नफेरिकन आए त। बाइक थिएन काठमाडौँमा, गाडी रेयरली थिए। म 20 सालको सुरुमा झापा जिल्ला पुग्दा झापा जिल्लामा एकजनासँग मात्रै जीप थियो, जम्मा एकजनासँग। 10-12वटा 15वटा ट्रक थिए, धान बोक्न पाटा बोक्न चाहिने भएको हुनाले ढुवानीका लागि। आज त्यस्तै छ र। उहिलेको काठमाडौँभन्दा त बिर्तामोड धेरै ठुलो भइसकेको छ। 300 रुपियाँ बिघा पाइने बिर्तामोडको जमिन अलिक केन्द्रतिर भन्ने हो भने करोडमा धुर पाइँदैन। यो परिवर्तन कसरी आयो? तसर्थ परिवर्तन भएको छ र परिवर्तनको नेतृत्व तपाईहरूको बलमा भएको छ, तपाईहरूको अगुवाईमा भएको छ। चेम्बरले विशेष अगुवाई गरेकै छ र चेम्बरको अध्यक्ष हुँदा होस् कि नहुँदा होस्, राजेश काजी श्रेष्ठसँग उमेर फरक भए पनि दोस्ती हाम्रो राम्रै छ सधैँ। राजेश काजीले मलाई पनि यसो यसो गर्नु पर्यो भनेर, राजनीतिलाई यसरी लानु पर्यो, यस्तो विकास यसरी बढाउनु पर्यो भनेर भनिरहने, सुझाव दिइरहने राजेश काजीले पनि गर्ने हो। च्याम्बर मार्फत तपाईँहरू यसरी काम अगाडि बढाउनुहोस् भनेर मैले पनि भन्ने हो राजेश काजीलाई। यसै त च्याम्बरका थुप्रै साथीहरूसँग मेरो राम्रै सम्बन्ध छ। धेरै साथीहरूलाई म च्याम्बरका साथीहरूलाई चिन्छु र सबैलाई म धन्यवाद पनि भन्न चाहन्छु। आजको यो कार्यक्रम त वन्डरफुल छ। यसले मलाई लाग्छ हामी सबैलाई प्रेरणा दिएको हुनुपर्दछ। राम्रो काम गर्नेहरू फेरि पनि प्रशंसित हुन्छन्। र मलाई गजब राम्रो च्याम्बरको के लाग्यो भने नेपालीहरूको चलन कस्तो छ भने एउटाले गरिखाएको देख्यो भने अर्काले खुट्टा तान्ने। उहाँको प्रशंसा मैले सुने भने त्यसको प्रशंसा गर्न थाले, मेरो मन पोल्न थाल्ने। त्यो प्रशंसालाई कसरी खत्तम पार्ने? त्यो त खराब मान्छे छ, म प्रचार गर्न हिँड्ने। त्यो नेपालीपनलाई तपाईँहरूले चर्को जवाफ दिएर यसपल्ट राजेश काजीलाई वर्ष हिरोको रूपमा तपाईँहरूले अगाडि सार्नुभएको छ, प्रशंसा गर्नुभएको छ, पुस्तक मार्फत प्रकाशन मार्फत प्रशंसा गर्नुभएको छ। यो पछौटे नेपाली पारा जुन हाम्रो कल्चरभन्दा पर जान खोजेको थियो त्यसलाई फेरि फर्काएर एकअर्कामा हामीले शास्त्रमा पढ्यौँ भने ब्रह्माले शिवको प्रशंसा गर्नु पर्यो भने हे आदिदेव शिव, तिमी त देवताहरूका पनि देवता महादेवता हौ प्रभु, यस्ता हौ प्रभु भनेर प्रशंसा गरेर थाल्छ। शिवलाई सम्बोधन गर्नुपर्दा हे जटाधारी, हे डमरुधारी, हे नागधारी, हे शेष नागधारी प्रभु आदि इत्यादि भन्दै भन्दै प्रशंसाबाट सुरु गर्छ। शिवजीले विष्णुको प्रशंसा गर्नु पर्यो भने शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं, शान्ताकार छौ, सर्पमाथि सुत्छौ, अलिअलि कालो कालो भयो भने कस्ता ह्यान्डसम छौ। श्याम वर्णम सुवाङ्गम भनेको चाहिँ त्यही हो, अलिअलि काला काला छौ भनेको, सुवाङ्गम भनेको सो ह्यान्डसम, यस्ता छौ, त्यसरी सुरु गर्छन् प्रशंसा।
शिव र विष्णुले प्रशंसा गर्नु पर्यो ब्रह्माका भने, हे ब्रह्माजी, हे चतुर्मुखी ब्रह्मा, अरूको भन्दा चार गुणा बुद्धि त तपाईँको यसै छ, चार मुखी हुनुहुन्छ, चतुर्मुखी हुनुहुन्छ, तपाईँ चार वेद एकैचोटि चार मुखबाट भाषण गर्न सक्नुहुन्छ प्रभु। तपाईँले बाँधेको जटा मात्रै होइन, तपाईँका पलाएका दारी मात्रै होइन, ती सबै ज्ञानका भण्डार हुन् प्रभु, सृष्टिकर्ता प्रभु भनेर प्रशंसा गर्छ। हाम्रो कल्चर त्यो हो, प्रशंसाबाट सुरु गर्ने, तर हाम्रोमा यहाँ निन्दा, हेट, घृणा, घृणाको राजनीति, घृणाका वक्तव्य, घृणा फैलाउने काम, अर्कालाई होचो छ, त्यो होचो छ, बेठिक छ भनेर आफू ठिक ठहरिने प्रयास गर्ने काम, त्यस्ता खालका उल्टो बाटोलाई तपाईँहरूले जवाफ दिएर यो सुल्टो बाटो सिकाउनु भएको छ कि एउटा कम्युनिटीले त्यस कम्युनिटीमा एकअर्कालाई प्रशंसा गर, सम्मान गर, हौसला देऊ, लगानी गर्न हौसला देऊ, काम गर्न प्रेरणा देऊ, काम गर्यो भने सबैले राम्रो मान्दो रहेछन् भन्ने कुराको प्रेरणा देऊ भनेर त्यो एउटा बनाउनु भएको छ तपाईँहरू। यसका धेरै सिम्बोलिक अर्थहरू पनि छन्। यो बहुत राम्रो अभ्यास, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। राजेश काजीप्रति यो विमोचन, यो लोकार्पणप्रति, राजेश काजीका कामहरूको सम्मान हुनैपर्छ भन्ने कुराप्रति तपाईँहरू यति दृढ कि 1.5-2 घन्टा ढिलो हुँदाखेरि पनि पर्खिया छ पर्खिया छ गरेर कति जब्बर। त्यो केले भन्दाखेरि यो पुस्तक आज विमोचन गर्ने हो, राजेश काजीलाई सम्मान पनि दिने हो। यस पुस्तकको प्रकाशक संस्था ईश्वरलाल श्रेष्ठजी स्मृति प्रतिष्ठानलाई पनि धन्यवाद दिने नै हो। त्यसकारण यो सामूहिक धन्यवाद अभिव्यक्ति गर्न हामी पर्खिन्छौँ भनेर तपाईँहरू पर्खिनुभयो। म धन्यवाद भन्न चाहन्छु सबै साथीहरूलाई त्यस समझदारीका लागि। अब म धेरै नबोलौँ, म यता आउँदै अर्को कार्यक्रममा मान्छे जम्मा भइरहेका थिए, अब फेरि गएर त्यहाँ माफी माग्नुपर्छ प्रभु। जे होस्, अब मलाई माफी माग्न जान छुटकारा दिनुहोस् साथीहरूले। म फेरि एकपल्ट सबैको प्रशंसा गर्न चाहन्छु, राजेश काजीको प्रशंसा गर्न चाहन्छु र ईश्वरलाल प्रतिष्ठानका अध्यक्ष, च्याम्बरका अध्यक्ष र पदाधिकारी सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र यस्तो अवस्थामा पनि दिदी आउनुभएको छ, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो असाधारण कुरा हो, दुर्लभ कुरा हो। ज्येष्ठ नागरिकदेखि लिएर युवाहरू, उद्यमी व्यवसायीहरू समेत यहाँ मैले देखेको छु। सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। राजेश काजीलाई फेरि एकपल्ट धेरै धेरै बधाई र धेरै धेरै शुभकामना।